हर्क साम्पाङको लागि यो कुराको लागि समर्थन गर्न आएको हो कि विदेशी दलालहरूको लागि विदेशी मतियारहरूलाई दिनु भन्दाखेरि त एउटा काम गरेर कम्तीमा देश त नबिगार्ने मान्छे हो नि। म अहिले भने समर्थन होइन नि, म त काम गर्ने मान्छे हो, काम गरेर दिनुपर्छ भनेर म जस्तो युवा आएको।
ठ्याक्कै मैले हेर्नु नि है, हेर्नु यहाँ यो उठायो भने नि अब एकछिन फेरि आइहाल्छ, अब हेर्नु आइहाल्छ, अब एकछिनमा यी हो। अब यो उठाएँ नि, अर्को मान्छेले फेरि यहाँ बसिरहेको हेर्नु है, अब यो उठाएँ, अब यसमा फेरि ऊ हुन्छ, ऊ हो। भन्नुको मतलब यत्रो धेरै सुन्नु न, सुन्नु न, सुन्नु न, देखाउनु पनि पऱ्यो नि त।
त्यो ठिक छ मेयर साहब, त्यो तपाईँको इमान्दारितालाई कदर
भन्नुको मतलब यो आशा अपेक्षा हर्क साम्पाङलाई गरेको कारणले म चाहिँ यहाँ है, यो कुरा तपाईँहरूलाई मैले प्रश्न राख्छु। यो सबै नेपाली दाजुभाइ नै हुन् है, नत्र यहाँ उठाउँदा हुन्छ, एक घन्टा उठाउनु कसैलाई रहर लाग्दैन है। 95% मान्छेले तपाईँ बढ्नुपर्छ भन्ने अपेक्षा राख्नु भएको छ। यो जनमत त त्यो पनि होला, यो कोठामा भएको मात्रै त होइन होला, होइन? त्यसले गर्दाखेरि चुप्पो लागेर बस्ने स्थिति चाहिँ मेरो यो होइन भनेर मैले चाहिँ कर्तव्य बोध गरेर म तपाईँको सामुन्नेमा उभिएको मान्छे। अब अर्को कुरा, उहाँहरूले यसरी विश्वास गर्नुको के कारणहरू होला, होइन? कारणहरू के होला? मलाई केही वर्षदेखि देखिराख्नु भएको छ, मैले गरेका कामहरू हेरिराख्नु भएको छ, मेरो अभिव्यक्तिहरू सुनिराख्नु भएको छ, मैले दिन खोजेको सन्देशहरू बुझिराख्नु भएको छ, त्यसले गर्दा होला। अब यहाँ आयो कुरा तपाईँको अन्तरिम सरकारमा जाँदैमा के हुन्छ र भन्ने कुरा आयो, होइन? हो, जाँदैमा के हुन्छ र नजाँदैमा के हुन्छ र, होइन? भन्दा भोलिको दिनमा त्यहाँ टेकेर अर्को उसमा ट्रान्जिट हुने होला नि त, होइन? ट्रान्जिसन हुने होला नि त।
हो, त्यही भने
त्यो व्यक्तिले टेबलै गर्दैन भने यो मुद्दालाई चाहिँ के हुन्छ? त्यही चाहिँ के भन्नु त्यतिखेर?
हो।
टेबलै गर्दैन भने चाहिँ यो यत्रो पब्लिकले चाहेको एक्सपेक्टेसनलाई टेबलै एजेन्डाको रूपमै नै ल्याइदिएन भनेदेखि चाहिँ नेक्स्ट उसमा हामी जान्छौँ त कि ब्याक जान्छौँ, के हुन्छ भन्ने चिज होला। यहाँ अब केही साथीहरूले अरू अरू नाम लिएर कता कता त्यो भएको कारणले गर्दा मात्रै हो कि मैले चाहिँ टेबल गरिदिएला त। तपाईँहरू स्योर हुनुहुन्छ? 100% स्योर हो? किनभने धेरै खालका मान्छेहरू हामी देख्छौँ, अब यो चिज छ, तपाईँहरूले बुझिहाल्नु। अरू त मैले केही भन्न चाहिनँ, सल्लाह गर्नुहोस्, होइन? तपाईँको decision will be the best, होइन? तपाईँको decision will be the best र बेस्ट डिसिजन पनि गर्नुहोस्। विभाजित भएर अगाडि बढ्नु हुँदैन भन्ने कुरामा म पनि सहमतै छु।
थोरै।
अब सुन्नुहोस् है, यहाँ अब यहाँ सुन्नुहोस् है, अब म नगरपालिकाको नगर प्रमुखको रूपमा काम गर्दै आएको मान्छे, एउटा सानो सानो 1.5 लाख रुपियाँको नाला बनाउँदा पनि उपभोक्ता समिति बनाउँछ। उपभोक्ता समिति बनाउँदाखेरि पनि टोलभरि स्टेक होल्डरसँग छलफल गर्नुपर्छ क्या। भने देश चलाउने सरकार बनाउँदै गर्दाखेरि छलफल गर्नु पर्दैन थियो, होइन? 10जना मान्छे छिरेर, 4जना मान्छे छिरेर है, यो फल्ना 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 भनेर नाम दियो, अनि त्यही नाम चाहिँ सबैले मानिदिनु पर्ने हो त? होला 6 महिनाकै लागि होला, 6 दिनकै लागि होला, तर देश चलाउने कुरा होला नि त यो त, होइन र? अनि 6जना मान्छे गएर 2 घन्टा कुरा सुनाएर आएर एउटा लिस्ट तयार गरिन्छ भने त्यो लिस्ट चाहिँ कस्तो लिस्ट होला? मैले अघि भने नि, एउटा उपभोक्ता समिति गठन गर्दाखेरि छलफल गर्नुपर्छ टोलभरि, 2-4 दिन लाग्छ क्या। यो कुरामा पनि मेरो चाहिँ असहमति, अरू केही होइन। पर्याप्त छलफल भयो त भएन, है? छलफल भयो, पर्याप्त भयो, छलफल हुनु पर्दैन थियो, भयो त भएन। त्यो चिजहरूले गर्दाखेरि चाहिँ प्रिडिफाइन्ड, अलरेडी डिजाइन गरेको कुरा चाहिँ प्रस्तुत गरिएको हो कि भन्ने मलाई चाहिँ लाग्छ। अब डिजाइनमा चल्ने हो भने त फेरि यत्रो धेरै यो चाहिँ नि आन्दोलन पनि डिजाइनमै भएको थियो।
19 घन्टा अगाडि त्यहाँ पोस्ट भइसकेको छ इन्डियामा।
यी चिजहरू छन् र यसलाई चाहिँ तपाईँको चाहिँ नि तलसम्म लगेर हामीले अध्ययन गर्नुपर्छ। अहिलेको नेपाली भनेको अबुझ, त्यस्तो केही नजान्ने होइन, यहाँ कोही पनि त्यस्तो नजान्ने छैन होइन।
छ र यहाँ ऊ त्यहाँ हात बाँधेर बस्ने हाम्रो भान्जा, अहिले मैले उहाँलाई यहाँ बोलाएँ भने 2 घन्टा मभन्दा राम्रो बोल्नुहुन्छ। कोही कसैलाई अहिलेको जमानामा कुरा सिकाइरहनु पर्छ, तर बुझ्ने कुराहरू हुन्छ कि कतिपय कुरा चाहिँ छलफल भयो त भनेको क्या, आन्दोलन पक्ष गर्ने पक्षसँग को छ के छ तपाईँहरूलाई बोलाए
त्यही त छ त,
नेतृत्व त तपाईँले पनि गरेको, तपाईँलाई बोलाउनु हो कसैले छैन।
सुनियोजित छ यो भित्रभित्र सुनियोजित।
यो चिज हो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा मेरो असहमति मात्रै हो। मैले यति भने, अब यहाँहरूले छलफल गर्नुहोला
मेयर साहब भोलिपल्ट उहाँले भोलिपल्ट
हजुर, जान्ला कुरो भन्नाले
होइन,
होइन दाजु, एक मिनट उहाँलाई ल, उहाँ पनि नृत्य गराउँ कि बाहिर।
मैले दुईटा
किनभने यो तपाईँहरू छलफल गर्नु न,
ए
उहाँलाई हजुरलाई सुनाउनु पर्ने नै छ
पब्लिकले छलफल गर्ने हो। अब म
दाजु, एकै सेकेन्ड ल, हुन्छ,
दुईटा कुरा।
भन्नु न।
उहाँलाई भेटौँ न तपाईँ हामी त उहाँले सब सुन।
खास कुरा चाहिँ के हो भने अहिले देशमा जुन घटना घटिरहेको नि यो पुरा ग्रान्ड डिजाइन हो। यसमा चाहिँ युएसको योभन्दा अगाडिदेखि यसमा तयारी गरिरहेका छन् होइन। कस्तो खालको तयारी गरिरहेका छन् भने युएस युथ काउन्सिलको मेम्बरहरू जुन जुन बनिरहेको छ त्यसलाई हुन्छ नि त्यसरी पनि उनीहरूले काम गरिरहेका छन्। नेपालमा एनजिओ आइएनजिओहरू पनि खोलेर पनि युएसतिरबाट फन्ड भएर उनीहरूले आफ्नो कामहरू गरिरहेको छ। यसको कामको मुख्य अहिलेको तत्कालको यो आन्दोलनको योजनाकार चाहिँ हामी नेपाल भन्ने टिम छ नि, हो त्यो गुरुङ हो। त्यो गुरुङ भनेको चाहिँ योभन्दा म उसँग 3 वर्ष अगाडि मैले उसँग भेटेको मान्छे हो। उसँग म टिचिङ हस्पिटलमा आन्दोलन गर्दाखेरि ऊ भाग्ने मान्छे। उसँग त्यति मात्र नभएर हर्क साम्पाङसँग त्यो बेलामा टसल परेको भन्ने पनि मलाई सुनेको छु। म अहिले पनि हर्क साम्पाङको फ्यान होइन, तर यो गजेडीहरूको जुन छ नि त्यो हरेक पावर सेन्टर त अहिलेको महाराजगञ्ज छ नि त, महाराजगञ्जले सबलाई चलाइरहेको छ। त्यो एनजिओ आइएनजिओ नेपालको के अरे महानगरपालिकाको ट्यापेन्द्र होस् हरेक छ नि, उनीहरूले तिनीहरूले चलाइरहेको छ। त्यति मात्र नभएर कुनै एमसिसीको मतियार बनेको एउटा हाम्रो समाजको एउटा फेस छ, त्यो पनि अहिले एउटा एक किसिमको प्रस्तावको रूपमा आएको। त्यति मात्रै नभएर अहिलेको जुन सुशीला कार्की छ नि, सुशीला कार्की पनि तिनीहरूको एउटा गोटी हो, यसको उनीहरू पनि एउटा गोटी हो। त्यो गोटीको रूपमा उनीहरूले चलाइरहेको छ नि त। त्यो चलाउँदा मात्र नभएर ऊ जुन मन्त्री परिषदको अध्यक्ष भएको थियो नि एकचोटि खिलराज रेग्मी, त्यो मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि पनि उसले नोट अफ डिसेन्ट लेखाएको छ, मन्त्री पूर्व न्यायाधीश भएको मान्छेहरू यो कार्यपालिकामा जानु पाउँदैन भनेर। यस्तो लेख्ने मान्छे ऊ कसरी अहिले तयारी हुँदैछ नि त? ऊ पनि आफैले बनाएको पनि होइन, अब अरू कुराहरू त फरक कुराहरू छन्। अनि अहिले म हर्क साम्पाङको लागि यो कुराको लागि समर्थन गर्न आएको हो कि विदेशी दलालहरूको लागि विदेशी मतियारहरूलाई दिनु भन्दाखेरि त एउटा काम गरेर कम्तीमा देश त नबिगार्ने मान्छे हो नि। म अहिले भने समर्थन होइन नि, म त काम गर्ने मान्छे हो, काम गरेर दिनुपर्छ भनेर म जस्तो युवा आएको।
ठ्याक्कै मैले हजुरलाई रोकेँ थोरै है। अब मेरो भान्जा जस्तो उमेरको मान्छे होइन, पहिला मलाई धरान उपमहानगरपालिकामा मेयर जिताउँदा पनि त्यही हो क्या, यसले बनाउनु चाहिँ सक्दैन तर भ्रष्टाचार चाहिँ गर्दैन है भनेर दिएको थियो। तर यस्तो बनाइदिए त्यसलाई होइन, हेरौँ हेरौँ लाग्दो छ अहिले है।
अहिले पनि हुन्छ नि हामी अगाडि अब तपाईँले
अब तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ नि यसले केही गर्दैन तर बिगार्दैन होला भनेर भन्नुभएको छ, तर बनाएर पनि देखाउन सक्छु म फेरि, किनभने म भने गफ होइन कि काम हो क्या, हेर्दा हुन्छ। 3 इयर्स भनेको चाहिँ not that long टाइम होइन, तर मैले एउटा ट्र्याकमा धरानलाई लिएको छु
त्यही आश हो मेयर साहब हाम्रो।
अहिले तपाईँले छोड्ने भन्ने भन्नुभएको थियो नि एउटा सर,
होइन, सोसल अवेरनेसको कुराले। अब यो त तपाईँको ट्रान्जिसन भएर जानुहुन्छ नि होइन, ट्रान्जिसन नभइकन हावामा त्यतिकै हठातमा पनि हुँदैन। सोसल अवेरनेसको कुराले होइन, सामाजिक चेतनाको विकास नभइकन भौतिक विकास केही पनि विकास हुँदैन, आर्थिक विकास पनि हुँदैन, चेतनाको विकास सुरुमा ल्याउनुपर्छ। अब तपाईँहरूले मलाई कतिको अध्ययन गर्नुहोस्, अब के अरे तपाईँ मेरो फ्यान होइन भनिसकेपछि you have not studied me होइन।
नै स्टडी नगरिकन त फ्यान हुनु
एक्लै सुन्नुहोस् है, एक्लै कुदेर जनतालाई जगाउने मान्छे हो क्या। अब मान्छेले हेर्दाखेरि चाहिँ यसो बुझ्छ, तर not that easy. एक्लै तपाईँको 10 वर्ष अभियान चलाएर त्यो धरानलाई जगाएर त्यसको प्रमुख भएको मान्छे हो। अरू जस्तो रैत कार्पेट अरूले बिछाइदिएकोमा हिँड्दै गएर सोफामा बसेर भाषण गर्ने मान्छे होइन। म आफैले ढुङ्गामाथि उभिएर स्टेज बनाएर त्यहाँ भाषण गरेर चित्त बुझाएर चुनाव जितेर आएको मान्छे हो म, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि
राइट राइट, ठिक छ ठिक छ।
हजुरको कुरा मैले काटी काटी यस्तो कुरा हो कि अहिलेको तत्काल जुन जुन मान्छेहरूले प्रस्तुत गरिरहेको छन्, यो त आन्दोलन त हामी एजेन्सीले गरे हो नि त। जुन जुन मान्छेहरूले प्रस्तुत गरिरहेको नि त्यो मान्छेहरू सबै फेल खाइसके पछाडि, त्यो मान्छेहरू त हुँदैन भनिसके पछाडि अहिले हजुरले जुन भ्याकुम क्रिएट गर्नु खोज्नु भएको नि, म भए हुन्छ नभए हुन्न, यस्तो भन्नु तपाईँले पाउनुहुन्न कि।
हो यस होइन, यस्तो छ
अनि अब अघि तपाईँले एउटा कुरा क्लु के छोड्नुभयो भने अब भोलि पर्सि सुशीला कार्की आयो भने उसले छोड्न तयार छ कि छैन, यो कुरा तपाईँ अहिले कन्सियस हुनुहुन्छ भने हामी किन छोड्ने त?
त्यो हामी नेपाल भन्ने हिजो अस्ति त्यो सानो के 4-5 जना अहिलेको
होइन, म त छोड्ने पक्षमा त कहाँ छु र, छोड्ने पक्षमा
त्यो अहिले नै पनि तत्काल हुन्छ नि। आन्तरिम सरकार भने नि आन्तरिम सरकार पछाडि पनि त अर्को सरकार आउन सकिन्छ।
हो।
आन्तरिम सरकारमै किन छोड्ने त हामी? त्यो स्पेस उनीहरूलाई किन छोड्ने दिने त?
पछिको प्लेटफर्म उनीहरूले
अहिले
हो, त्यो छोड्छु।
नबनाउनु सक्छन् नि त त्यो प्लेटफर्म।
यस्तो छ, यस्तो सुन्नु न, त्यो यस्तो छ कि मैले अघि के भने नि तपाईँलाई, कन्टिन्युटी हुन्छ।
त्यो चल्नु मिल्दैन।
कन्टिन्युटीमा तपाईँको यहाँदेखि म त्यहाँ जान्छु अनि त्यहाँ चाहिँ I will be safe होइन, I will be better भन्नुभयो भनेदेखि who knows after this होइन, you will fall or just will continue, who knows है। त्यसले गर्दाखेरि अहिले देशको स्थिति त्यो हो र त्यसले गर्दाखेरि अब यहाँहरूलाई ट्रस्ट लाग्छ हर्क साम्पाङ त्यस्तो मान्छे हो भने तपाईँहरूले मलाई समर्थन गर्नु भएको छ, अदरवाइज you won't come होइन, किन आउनुहुन्थ्यो र है। त्यसले गर्दाखेरि त्यो चिज छ र मैले बुझाउन चाहेको त्यो चिज हो। के अरे अरू कुरा
त्यो भएर चाहिँ हामीहरूले अहिले तत्काल जुन मैले अब योजनाको कुराहरू पनि गर्दै, जस्तै हामी नेपाल भन्ने थियो नि, अहिले यसको जुनसुकै जेसुकै भनौँ नेपाल सरकार भन्नु नै हामी नेपाल हो। तपाईँले मान्नुहोस् नमान्नुहोस् त्यो फन्ड भएको फरकतिरबाट हो। हामी नेपालहरूलाई कसरी हुन्छ के गरेर हुन्छ, उनीहरूलाई कुनै सम्झाउने सम्झाउने होइन अथवा हाइज्याक गरेर हुन्छन् अथवा के गरेर हुन्छन्, त्यही कुरा हो।
हो,
त्यो बाहेकले त अहिले गुरुङ बाहेक अहिलेको नेपालको प्रधानमन्त्री पनि त्यही हो, प्रधान सेनापति पनि त्यही हो, सबै त्यही हो। त्यो त बुझ्नुहोस् त, अहिले त्यही मान्छे हो।
त्यो त तपाईँको चाहिँ।
अहिले त्यो हामी नेपाली हो, हामी नेपालीको टिममा उनीहरूको गाडी छ, उनीहरूको मेम्बर पनि कति टन्नै मेम्बरहरू छन् होइन। भन्नाले उनीहरूले अगाडिदेखिको त्यति मात्र नभएर युएस युथ काउन्सिलको मेम्बरहरू पनि छन्।
सुन्ने छ अमेरिकाबाट युएस डलर टन्न आएको छ उनीहरूलाई।
त्यो कुराहरूलाई चाहिँ हामी त्यति मात्र नभएर अहिले तत्काल त फेरि इन्डियाको पनि I think यो राजावादीतिरबाट सपोर्ट भइरहेछ। उनीहरू दुईजनै मिलिसके पछाडि त फेरि अब नेपाल एउटा अब भू राजनीतिक कुराहरू पनि बुझ्नुपर्छ। फेरि चाइना फ्याक्टर पनि एक्टिभ हुन थाल्यो भने एउटा अर्कै परिस्थिति निर्माण हुन्छ। त्यो परिस्थितिबाट
अनि म एउटा प्रश्न के गर्न चाहन्छु भने नि, नेपाली जगतलाई अरूले हामीलाई चलाउनु चाहिँ चलायो, हामी चाहिँ किन चलेन?
प्रश्न यहाँनिर
म तपाईँहरूलाई एउटा कुरा गर्छु कि हर्क साम्पाङ चाहिँ आफ्नो विवेक बाहेक अरू कसैले चलाउन सक्दैन। यो देश पनि नबन्ने त, घरि चाइनाले चलाइदिएको छ, घरि इन्डियाले चलाएको छ, भोलि चाइना के अरे इन्डियाले चलाएको छ, भोलि अमेरिकाले, भोलि चाइना आयो भने के हुने भनिरहेको छौँ यहाँ। तपाईँ हामीलाई सबैले अरू चलाइराख्ने, हामी चाहिँ खेतालै हो। मान्छे हाम्रो देश छैन है, हाम्रो स्वाधीनता छैन। अब यो चिज पनि छ र म युथलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, होला कसैलाई कसैले स्पोन्सर गर्ने होला, कसैले कसैलाई स्पोन्सर गर्ने, अनि खालि हामी चाहिँ अरूको तपाईँको जुठो अरूको हड्डी चुस्दै बस्ने मान्छे हो त यो नेपाली। कतिन्जेल हामीले अरूको हड्डी चुसेर सङ्घर्ष गर्ने जुठो क्या। त्यसले गर्दाखेरि अरूको जुठो हड्डी टोक्दैनौँ हामी। हामी यही माटोमा चाहिँ उभिएको मान्छे, यही माटोमा उम्रिएको मान्छे है। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ भावनाका साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ। म चाहिँ त्यो मान्छे हो है। र यही चाहिँ मेरो तपाईँको के छ भन्दाखेरि अरूभन्दा मलाई फरक देखिनुको कारणै म त्यही हो। अरूले तपाईँको चाहिँ यो त्यो भन्दैमा त्यो कुदिहिँडिहाल्ने खालको मान्छे चाहिँ। अब म आफ्नो उसमा छु, अब म चाहिँ देशको नेतृत्व गर्न आएको हो। तपाईँहरूले चुन्नुहुन्छ भने गर्छ, चुन्नुहुन्न भने गर्दैन। म एक्लैले गरेर हुँदैन है, गर्छु भनेर आउने म मात्रै हो फेरि।
मेयर सरलाई म के कुरा राख्न चाहन्छु।
हो, एउटा हो सर, छोटो मिठो राख्नु, छोटो मिठो।
आफूबाट चल्नु भएको नि त, आफ्नो दिमागबाट चल्नु भएको नि।
यस,
त्यही भएर पनि तपाईँ कुनै ठाउँबाट चलिरहेको छैन, हाम्रो भूगोलमा माटोमा जन्मेर त्यो ठाउँमा हुर्केर त्यसको पनि उपभोग गर्नु भएको, त्यही भएर चाहिँ हजुरसँग हामी यहाँ आइपुगिहाल्यौँ।
त्यो त्यही उम्रेको मान्छे। खुसी लाग्यो, खुसी लाग्यो। उहाँको पनि सोध्छु अलिकति, अनि एकछिन निस्किनुपर्छ होला।
नमस्ते सम्पूर्णलाई।
यस्तै यस्तै बोल्नुपर्छ साथीहरू।
म चाहिँ डाक्टर बुद्धि है, म चाहिँ पेसाले एक चिकित्सक हो। यो जेनजी मुभमेन्टको चाहिँ सुरुदेखि नै अग्रपङ्क्तिमा लागिरहेको हामी सँगसँगै आएको साथीहरू। अब मेयर साहबले चाहिँ यो यसो विषम परिस्थितिमा एउटा राष्ट्रको प्रमुख भएर चाहिँ आउँछु भनेर एउटा साहस गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अरूहरू जति पात्रहरू आउनुभयो, हाम्रो अरू एकदम चालिएका जुन पात्रहरू चाहिँ अगाडि आएर चाहिँ एकदम हिचकिचाएर आइरहनु भएको छ। पक्कै पनि यसमा फिसी गेम भइरहेको छ भन्ने कुरो सबैले बुझिरहेको छ। किन भन्दाखेरि अब विभिन्न कोणहरूबाट हेर्दाखेरि चाहिँ यो ग्रान्ड डिजाइन हो भन्ने कुरो बुझिसक्दाखेरि तपाईँले चाहिँ एकदम विषम परिस्थितिमा चाहिँ एकदम क्रिटिकल केसमा यसमा चाहिँ अब एउटा अहिलेको मेन भनेको अन्तरिम सरकारले भनेको चाहिँ खासमा चुनाव गराउने प्लस यसमा अहिले भएकोलाई चाहिँ जति डिस्ट्रक्सन भएको छ त्यसलाई पनि कसरी उ गर्ने भन्ने कुरा अहिले अन्तरिम सरकार त छोटो मिठो हुन्छ होइन, त्यसको लागि तपाईँले एउटा साहस गर्नुभएको छ र त्यसमा पनि तपाईँलाई विभिन्न कानुनी प्रावधानहरू अघि नै प्रस्तुत गरिसक्नुभयो सबैजनाले, त्यसमा कसरी अगाडि बढ्नुहुन्छ त्यो तपाईँले प्लान गर्नुभएको होला।
तर पनि तपाईँको अब पछिको 5 वर्षको एउटा म्यान्डेट लिएर आउनलाई तपाईँले एउटा रोड म्याप लिएर सबैले गर्नेको लागि एउटा प्रत्यक्ष निर्वाचित भएर गर्ने चाहिँ हाम्रो जेन्जीको मेन मागै प्रत्यक्ष निर्वाचित र एन्टी करप्सन र सम्पूर्ण ट्रान्सपेरेन्सी। तपाईँले जुन गरिरहनु भएको छ तपाईँको गतिविधिहरू हामीले एकदम एकदम पुरा हामीले चाहिँ निहालिरहेको छौँ होइन।
हामी सेम रहेछ।
त्यसमा चाहिँ अब
ट्रान्सपेरेन्ट त म यति ट्रान्सपेरेन्ट हो कि मेरो बेडरुम र टोइलेट बाहेक अरू ठाउँ सबैमा क्यामेरै क्यामेरा राखिदिनु भन्छ, अफिसमा आएर खिचिरहेको छ साथीहरूले। त्यस्तो खालको मान्छे हो म चाहिँ फेरि।
यसमा चाहिँ
अब भोलि अब के होला कता होला भन्ने तपाईँहरूले त्यो गर्नु नगर्दा पनि हुन्छ, म त्यो चेन्ज
अहिलेको अवस्थामा त तपाईँले एउटा नगर प्रमुखको रूपमा एउटा नगर हाँकेर आइसक्नु भएको छ, नगरमा चाहिँ देखाइसक्नु भएको हुनाले अब विभिन्न अरू पात्रहरू पनि आयो, पात्रहरूलाई अगाडि सारियो, तर उनीहरू चाहिँ एउटा गोटी हो भन्ने कुरो चाहिँ विभिन्न कोणबाट चाहिँ प्रस्तुत भइसकेको हुनाले चाहिँ हामी एउटा सचेत नागरिक भएको हुनाले एउटा जेन्जीको चाहिँ हामीले चाहिँ अब एउटा चङ्कलाई एउटा आर्कबाट नेतृत्व गरिरहेको एउटा नेतृत्वलाई चाहिँ बाइपास गरेर कुनै एउटा पात्र अगाडि सारेर त्यो गरेको चाहिँ एउटा चाहिँ के भन्छ दलाल नभए एउटा गोटीको रूपमा प्रस्तुत भइसकेको भएको हुनाले चाहिँ एटलिस्ट हाम्रो हर्क साम्पाङ चाहिँ कुनै पनि चिजको दलाल होइन भन्ने कुरालाई चाहिँ हामी चाहिँ समाधान गर्न आएको हो।
हो। म त तपाईँहरूसँगै छु, म चाहिँ तपाईँहरूसँगै छु।
अब तपाईँले चाहिँ एटलिस्ट चाहिँ यो राष्ट्रको लागि चाहिँ अहिले विषम परिस्थितिमा तपाईँले यहाँ आएर साहस गर्नु नै एकदम ठुलो कुरा हो, किनभने अहिले चाहिँ
अरू नेता त आउनु सक्नु पर्यो नि यहाँ।
ग्रान्ड डिजाइन भनिसकेको छ। तपाईँले 24 घन्टा अगाडि चाहिँ तपाईँको कुनै पनि हाम्रो नेपाली पब्लिकलाई थाहा छैन, इन्डियन मिडियामा उसले चाहिँ म त प्रधानमन्त्री भनेर जेन्जीले भन्यो भनेर इन्टरभ्यू दिइरहेको छ। प्लस अब हामीसँग सहकार्य नगरिकन जुन युएसएडले चलाएको संस्थाले नाम सिफारिस गरिरहेछ भने त्यो हामी जेन्जीले चाहिँ कहिले पनि गर्ने छैन।
हो।
त्यसको लागि चाहिँ हामी तपाईँलाई चाहिँ के भन्न आएको छौँ भने अब यो विषम परिस्थितिमा तपाईँ आउनु नै ठुलो कुरा हो। तपाईँ म चाहिँ आउँछु भनेर गर्नुभयो त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। प्लस यसमा तपाईँको च्यालेन्जेस पनि छन्। तपाईँले अनि त्यसपछि अब पछिको आउने 5 वर्ष म्यान्डेट तपाईँले लिनुहुन्छ, त्यसमा तपाईँको आफ्नो अघि भन्नुभयो यसमा राष्ट्र प्रमुखको रूपमा तपाईँले अब अहिले प्रधानमन्त्रीको रूपमा लिनुभयो भने त्यसमा पछि कुनै बाधा अडचन आउँछ कि आउँदैन, त्यसमा तपाईँ के गर्नुहुन्छ होइन?
अब एउटा कुरा म कस्तो क्यारेक्टर हो भन्दाखेरि नि, अब हुन त तपाईँहरूले मसँग सङ्गत गर्नु भएको छैन, अनि सङ्गत गऱ्यो भने थाहा हुन्थ्यो होइन। अब यो अहिलेको कानुन च्याप्नुपर्छ भन्ने मान्छे हो म, किनभने अहिलेको कानुनले मलाई उँधो खोल्दासम्म मुद्दा लगाइदियो
ओके
होइन। श्रमदान गर्छु भन्दा मुद्दा लगाउने, रोक्ने भनेपछि विकास गर्नु नहुने रहेछ है।
ओके
अहिलेको कानुनले चाहिँ त्यो भन्छ क्या।
भनेपछि
अब विकासमुखी कानुन चाहियो नि त, विकास चाहिँ इजिली गर्न सक्ने कानुन चाहियो क्या।
हो विकासमुखी चाहियो होइन। तपाईँको अब अहिलेको जेन्जी पुस्ता भनेको चाहिँ यस्तो पुस्ता हो कि तपाईँलाई अब इभन आमा बुवालाई पनि उनीहरूले भनेको कुरा चाहिँ अलि नमान्ने, मेरो इच्छाले हो भन्ने अहिलेको पुस्ता चाहिँ अलिकति अनकन्ट्रोलेबल छ। तपाईँको अब तपाईँले नगरपालिकामा जसरी तपाईँ एउटा स्वतन्त्र मेयर भएर जानुभयो, त्यसमा तपाईँले आफ्नो पार्टीहरूबाट विभिन्न त्यहाँ अडचनहरू आयो, तपाईँले पार गर्दै जानुभयो। तर तपाईँले यसमा चाहिँ के ख्याल गर्नुपर्छ भने तपाईँ अहिले अन्तरिम सरकारमै जानुभयो भने तपाईँले अब बहुमत पुर्याउने यसमा तपाईँले अहिले नहोला, बाधा अडचन नहोला, किनकि प्रधानमन्त्रीले कुनै छानेर तपाईँ आफ्नो कुनै निर्णय गर्नुभयो भने एउटा लङ टर्म इफेक्ट हुने निर्णय गर्नुभयो भने त्यसमा सहला। तर तपाईँले चाहिँ एउटा कुरा चाहिँ विश्वास के अरे ख्याल गर्नुहोस् कि अब हामीले देखिरहेको चाहिँ अब एउटा जनताको लागि पनि के अरे आवाज सुन्ने प्रयास गर्नुहोस्, आफ्नो विवेक पनि प्रयास गर्नुहोस् होइन। त्यसै चाहिँ अब राष्ट्रलाई एउटा अलिकति समृद्धितिर गर्ने एउटा रोड म्याप चाहिँ अब तपाईँलाई चाहिँ ट्रान्जिट पिरियडलाई मात्रै हो। यसमा चाहिँ अब सबैभन्दा मेन कुरो चाहिँ एटलिस्ट दलाललाई हामी दिनुभन्दा हर्क साम्पाङलाई दिन्छौँ भनेर चाहिँ हामी आएको।
के हो?
अहिले मैले फेरि अलिकति बिट मारेँ ल सर, मलाई।